नमस्कार, यति बेला म माण्डवी गाउँपालिका प्युठानको नवनिर्मित पालिका स्तरीय अस्पताल भवन अगाडि छु। पालिका स्तरीय अस्पतालका भवनहरू निर्माण भए पनि सञ्चालनमा भने चुनौती देखिएको छ। अस्पतालका लागि आवश्यक पर्ने स्वास्थ्य सामग्री, स्वास्थ्यकर्मी, चिकित्सक लगायतको अभावका कारण सञ्चालनमा चुनौती देखिएको हो।
धेरैजसो स्थानीय तहहरूले अस्पतालको भवन निर्माण गर्नुभयो, 15 शय्यासम्मको अस्पताल सञ्चालन गर्ने गरेर। तर त्यसबेला सोचिएन कि यस व्यवस्थापन पक्ष चाहिँ एकदमै जटिल छ। जनशक्तिको कुरा, औजार उपकरणको कुरा, कन्टिन्युस रूपमा त्यसको मेन्टेनेन्सको कुराहरू त्यो चाहिँ सोचिएन। त्यसले गर्दाखेरि अहिले प्युठान जिल्ला मात्रै होइन, देशभरिको यो नेसनल इस्यु हो। आधारभूत स्वास्थ्य सेवा प्रदान गर्नका लागि हरेक स्थानीय तहमा फेरि आवश्यक पनि छैन।
स्वास्थ्य चौकी, पुरानो स्वास्थ्य चौकीलाई यहाँ चाहिँ तल सारेर सेवा प्रदान गरेका छौँ र आधारभूत अस्पताल सञ्चालनको लागि हामीले सङ्घ र प्रदेशमा बजेट पनि माग गरेका छौँ र यो संस्थालाई आवश्यक पर्ने सामग्रीहरू पनि माग गरेका छौँ र सो अनुसार जनशक्ति र सामग्री केन्द्र सरकार अथवा प्रदेश सरकारले चाहिँ छिटोभन्दा छिटो उपलब्ध गरायो भने हामी यहाँबाट सबै सेवाहरू चाहिँ सञ्चालन गर्न सक्छौँ भन्ने कुरा छ। आन्तरिक आय नै अब हाम्रो पालिकाको एकदमै कम छ। यो त पालिकाले आफै सञ्चालन गर्न सक्दैन। यसमा प्रदेश सरकार र सङ्घीय सरकारको सहयोग बिना चाहिँ यो चल्न चाहिँ असम्भव छ।
अस्पताल भवनहरूलाई दिगो रूपमा सञ्चालनका निम्ति स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार तिनै सरकारहरूले ठोस र स्पष्ट योजना निर्माण गर्न आवश्यक छ। अन्यथा यी भवनहरू प्रयोगविहीन बन्ने खतरा छ। एबी न्युज खबरका लागि क्यामेरामा विमल पोखरेलका साथमा विजय सिंह भारती, देवीस्थान, प्युठान।